यहाँ चाहिँ शहीद लखन गाउँपालिका वडा नम्बर 5 मा पिस्ने मिसिन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सीता राणा मगरको हस्बेन्डले चाहिँ यहाँ कोदो पिस्दै हुनुहुन्छ, के अरे कोदो कुट्दै हुनुहुन्छ है। यो चाहिँ कोदो कुटेको
जस्तो तेज भएर जन्मेर पनि मरिच जस्तै सिमुर्केर मर्नुपर्ने। यो देशको राष्ट्रपति प्रधानमन्त्री यो देशको गुरुङ मगरले पनि बन्न पाउनुपर्छ भन्दाखेरि चाहिँ डाक्टर गोपाल गुरुङलाई जेलमा हालेको क्या राजा वीरेन्द्रले 2045 सालमा। त्यो अनि जेलमा हालिसके पछाडि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन नाम गरेको चाहिँ सङ्गठन चाहिँ जेलभित्र जन्मेको है। अब मङ्गोल भन्ने शब्दकै कारणले गर्दाखेरि चाहिँ
गुरुङले अनि त्यो जेलभित्रै बनाएको यो
सङ्गठन यो झन्डा होइन, चुनाव चिन्ह यो कुखुराको भाले चाहिँ जेलभित्र खोल्नु भएको नि त। गुरुङ मगरको छोराछोरीले पनि यो देशको राष्ट्रपति प्रधानमन्त्री बन्नु पाउनुपर्छ भन्दाखेरि त्यसपछि मङ्गोल भन्ने शब्द चाहिँ देखेर हामी त मङ्गोल हो, तपाईँ हामीसँग हिँड्दाखेरि छुट्याउन सकिन्छ? म के होला? तपाईँले नि मलाई त नसोधेसम्म त तपाईँले त यो मान्छे चाहिँ बाहुन हो भनेर छुट्याउन सक्छ त?
होइन, तपाईँ त बाहुन।
यताबाट बाहुन आयो भने त बाहुन त छुटिहाल्छ नि त होइन? हामी दुईजना सँगै हिँड्दाखेरि बाहुन आयो भने त
तपाईँ गुरुङ होला नि।
हो भन्नु पऱ्यो क्या, होला नि होइन क्या। त्यो त
गुरुङ हो त नि।
त्यो गुरुङ चाहिँ किन मैले अघि गुरुङ भनेर गुरुङ भन्ने त होइन।
गुरुङ भैँसीबासी तुरुङ होला।
अब हामीलाई चाहिँ छुट्याउन सक्दैन, हाम्रो चाहिँ नस्ल चाहिँ एउटै हो। गुरुङ मगर तामाङ राई लिम्बू चाहिँ अनुहार एउटै हो, उसको चाहिँ केस चाहिँ एउटै हो, उसको वंश पनि एउटै हो क्या। तर बाहुनको वंश चाहिँ के हो, उनीहरू चाहिँ खस आर्य हो, हामी चाहिँ मङ्गोल हो क्या।
आर्य वर्णको उनीहरू
उनीहरू चाहिँ आर्य भन्नको, उनीहरूले तपाईँले सोध्नु,
आर्यबाट नि खस्या भएर खस आर्य भने क्या नेपालमा चाहिँ
उनीहरूले त खस आर्य हो हामी त भन्छ नि त होइन। उनीहरू भट्टराई खनाल भन्छ र उनीहरू भन्दैन, तर उनीहरूको वंश चाहिँ उनीहरू खनाल आर्य भइकन पनि उनीहरूको वंश चाहिँ खस आर्य हो क्या। अनि हामीलाई चाहिँ यो देशको मङ्गोल हो भन्न पनि नदिएको नि त। जब हाम्रो यो मङ्गोल भन्ने शब्द चाहिँ संविधानमा लेखिन्छ तब मात्रै हाम्रो छोराछोरीले हाम्रो दाजुभाइले चाहिँ यो देशको प्रधानमन्त्री राष्ट्रपति बन्ने बाटो खुल्छ क्या। अब त्यसको लागि चाहिँ तपाईँहरूले यसरी बोल्दा बुझ्दा अलि नबुझ्न सक्छ। अब आउने 17 गते चाहिँ ठुलो कार्यक्रम हुँदैछ, यो कार्यक्रम एकदम ठुल्ठुलो कार्यक्रम हुँदैछ एकै दिनमा।
एकै दिनमा कि कहाँ कहाँ हुन्छ?
एकै दिनमा
अनि कहाँ को को सुन्ने त फेरि कता?
अब पूर्वाञ्चल
होइन। हामी चाहिँ गण्डकी बोकै भएर गण्डकीमै जाने तनहुँमा, गण्डकी प्रदेशको गण्डकीमा भयो, लुम्बिनीको लुम्बिनीमै छ, बागमतीको धादिङमा छ, त्यसरी गरेर छ क्या उहाँले भन्दै हुनुहुन्थ्यो।
सुदूर गण्डकीको तनहुँमा हुन्छ है। अब एउटा लुम्बिनी हुन्छ, अनि एउटा धादिङमा छ, एउटा सर्लाहीमा छ, अनि एउटा झापामा छ। 5वटा ठाउँमा चाहिँ ठुल्ठुलो कार्यक्रम हुँदैछ। कम्तीमा पनि त्यो ठाउँमा 1 लाख 1.5 लाख मान्छे हुन्छ, त्यस्तो कार्यक्रम हुँदैछ। यसमा चाहिँ गुरुङ मगर यो नाग छेत्रीहरू मात्रै आउने हो क्या, त्यो बाहुन छेत्री आउँदैन
अनि हामी गुरुङ मगर अब त्यहाँ सबैजना जाने तपाईँहरू यसरी भन्नुभयो अनि हामीहरू जाँदा कुन ठाउँमा जानुपर्छ त्यो
हो। त्यो दमौलीमा
हो त्यही
है? कति कति हो हामी?
17 गते दमौलीमा जाने
अनि हामीलाई फेरि जानेमा भाडाहरू के के गरेर उ गर्नुपर्छ, जाने रहरहरू त जान्छ नि है, हेर्नु सुन्नु त
हो।
हो त्यही भन्दै हुनुहुन्थ्यो कि उहाँले।
त्यसको लागि चाहिँ हामीले होइन, हामीले चाहिँ त्यसको लागि चाहिँ अब हामी चाहिँ अहिलेसम्म सरकारमा पुगेको छैन है।
हो, त्यो कुरो सुन्नु पऱ्यो नि। जुन जानु पाउँदैन सुन्नु।
अब हामी सरकारमा पुगेको छ त? पुगेको छैन। काङ्ग्रेस एमाले माओवादीको चितवनमा एउटा सम्मेलन छ अरे भन्यो भने घर घरमा गाडी पठाइदिन्छ होइन, उनीहरूको सरकारको पैसा खर्च गरेर आउँछ नि। तर हाम्रो छैन। त्यो त हामी आफैले जुटेर सकिन्छ आफ्नै तरिकाले जाने, कार्यक्रम हेरेर आउने होइन। अब केही सकिन्छ भने आर्थिक सहयोग पनि गर्ने भन्छ, आर्थिक नैतिक भौतिक के भन्नु खोजेको त?
हामी यो मगर गएर फेरि हामी यहाँबाट गएर जाने मान्छे क्या, हामी गएर फेरि हामीले त्यहाँ सहयोग पनि गर्ने कि?
यदि तपाईँसँग त्यहाँ सहयोग गर्नु परेन, यहाँ सहयोग गऱ्यो भने त्यहाँ गएर त खाने पिउने अनि के किन्ने के भन्दो रहेछ आउने हो होइन।
अनि तपाईँहरूले अनि अहिले आएको तपाईँहरूलाई हामीले सकिन्छ सहयोग दिने, सक्दो सहयोग दिने
सुन्नु सुन्नु म तपाईँलाई भन्छु, तिनवटा सहयोग भन्छ, आर्थिक नैतिक भौतिक है। तपाईँ गाउँमा हामी सबै घर घुम्दाखेरि पनि मान्छे नभेट्न सक्छ। तपाईँहरूले चाहिँ त्यो ठाउँमा कार्यक्रम रहेछ है भन्यो भने त्यो चाहिँ तपाईँहरूले भन्नुभयो भने चाहिँ त्यो चाहिँ नैतिक सहयोग भन्छ क्या है। अनि आर्थिक सहयोग भने तपाईँहरूले चाहिँ सकेको पैसाहरू तपाईँले 5 रुपियाँ दिए पनि, 10 रुपियाँ दिए पनि, 100 रुपियाँ दिए पनि, 500 दिए पनि, 1000 दिए पनि त्यो सहयोग हो नि त। तपाईँको सहयोग चाहिँ लेखेको हुन्छ, रजिस्टर हुन्छ क्या। हामीसँग 60 रुपियाँदेखि माथिको यो सहयोगहरू छ गण्डकीको अधिवेशन गर्दाखेरि। त्यो सहयोग चाहिँ हामीले जुन पायो त्यो बेलामा उठाउनु मिल्दैन, त्यही कार्यक्रमहरू भएको बेला मात्रै उठाउने, अरू बेलामा उठायो भने हामीलाई कारबाही हुन्छ है। अनि एउटा चाहिँ आर्थिक भयो, एउटा चाहिँ नैतिक सहयोग भयो, अर्को भन्छ भौतिक सहयोग। भौतिक भनेको चाहिँ तपाईँहरू पनि कार्यक्रममा उपस्थित हुने। जस्तो हामीले आर्थिक कलेक्सन गरेपछि चाहिँ जस्तो हामीले अब कति ठाउँमा गाडी हाल्ने, कहाँ कहाँ हाल्ने, यहाँ मान्छे धेरै भयो भने यहीँबाट नि गाडी हाल्न सकियो। जस्तै अब हाम्रो सिरान्चोक भयो होइन, मेरो सिरान्चोक नाम एम गुरुङ हो। हाम्रो गाउँ ठाउँबाट सिरान्चोकबाट चाहिँ दुईवटा गाडी हाल्ने लगभग कन्फर्म भइसकेको छ। यसरी नै हो दिदीबहिनी आमाहरू। अब त्यहाँ 45-55 वर्षको एकजना आन्टी के अरे हाम्रो फुपू पर्छ होइन, अब त्यहाँको सचिव छ, सहसचिव छ होइन, उसको नेतृत्वमा एउटा गाडी जान्छ। अब त्यही 15-20 हजार खर्च हुन्छ, 15-20 हजार उनीहरूले नै जो गरेर लाने। अनि अर्को छ हाम्रो त्यहाँ सचिव पनि छ होइन, पालिका स्तरको। यसरी जाँदैछ। हाम्रो चाहिँ जुट्दै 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 हिजो एक दुईजना थियो, अहिले धेरै भयो। अब यहाँ पनि एक दुईजना छ, अब धेरै बनाउनु पर्यो तपाईँहरूले नै। यो त तपाईँ हाम्रो हक हित अधिकार, तपाईँ हाम्रो त जिन्दगी गइसक्यो। अब आउने छोराछोरीको जिन्दगी चाहिँ कम्तीमा पनि फुलोस् फलोस् भन्ने कुरा हो क्या।
उहिलेको आमाबाबाले पापा बच्चा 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 हुन्थ्यो। अहिलेको बच्चाहरूले एउटाबाट दुईवटा पाउँदैन तिनीहरू बच्चा थाहा पाउँदैन। हेर्नु मगर मगरमा मामगर सबै त्यही हो, अब पहिला जस्तै।
धेरै कम भइसक्यो। अनि तपाईँहरूले चाहिँ 17 गते चाहिँ कम्तीमा पनि 8-9 बजेतिर चाहिँ त्यहाँ लक्ष्मी बजारमा पुग्यो भने गोर्खाबाट नि गाडी जान्छ कि। गोर्खाबाट उतै पऱ्यो भने यता मनोकामना साइडबाट नि एउटा,
मनोकामना झन् उहाँहरूलाई टाढा पर्छ,
मनोकामना साइडबाट एउटा,
मनोकामना चाहिँ तल चाहिँ धेरै जाने हो।
तल खैरिन झारेर
सम्झिने पानी सम्झिने हो। गाउँमै गाडी आउँदैन, फेरि हिँड्ने साधन पाउँदैन।
बुढीहरू सबै कोही छैन
मनकाना लक्ष्मी बजार गाडी जानु त सपनामै
होइन।
घरमा, दुईटा बुढाबुढी बाहेक मान्छे छैन।
तपाईँहरू अब यस्तो पनि हो
होइन अहिले त जताततै त्यस्तो। अनि भएको भर्खर भर्खरको 22-23 वर्ष 11-12 पढ्ने दाजुभाइ दिदीबहिनीहरू पहिला पहिला दाजुभाइहरू जान्थ्यो, अहिले त दिदीबहिनीहरू पनि सिद्धिन लागिसक्यो।
छैन त मान्छे
छैन।
देशमा उद्योग धन्दा कल कारखाना भए पो रोकिने हो,
12 पास गरेर पनि नोकरी जागिर पाउँदैन,
हो
पाउँदैन हो,
पाउँदैन, केही जागिर पाउँदैन।
होइन। अब त्यो स्थितिमा कसले पुर्यायो भनेर त तपाईँ हामीले एकदम गहिरेर सोच्नुपर्ने हुन्छ क्या।
केलाउनु पऱ्यो क्या। त्यो अवस्थामा त बाहुन छेत्रीले पुर्याएको हो नि त, ताला चाबी सबै बाहुनकै हातमा छ अहिलेसम्म होइन।
अब जस्तै अब
अनि त्यही भएर चाहिँ अब तपाईँहरूले जुट्ने, तपाईँहरूले पनि बल गर्ने, तपाईँहरू पनि एक स्टेप अगाडि बढ्ने। अब यहाँ 15-20 जना जम्मा हुन्छ, एउटा बाहुनी आयो भने अध्यक्ष ऊ बस्छ, मगर्ने दिदीबहिनी गुरुङहरू दिदीबहिनीहरू चाहिँ हुँदैन हुँदैन, म त सक्दैन बोल्नलाई, अगाडि त त्यही बाहुनीलाई राख्नुपर्छ भन्छ।
त बस त बस भन्दा भन्दा जान्छ कि हाम्रो चाहिँ छेत्री बाहुनको ठाउँमा चाहिँ म बस्छु भनेर झगडा पर्छ।
निस्किँदैन क्या हाम्रो मान्छे, अलिक साथो हुँदैन क्या।
त्यो स्कुलको अध्यक्षहरू पनि जाने छिटो बन्नु सक्छु म बस्छु भन्ने चाहिँ अरूलाई चाहिँ छैन।
उनीहरू सबै त्यो हात चाट्ने बानी लागेको हुन्छ नि त बाहुन छेत्रीलाई त।
स्कुलमा त स्कुलमा अब त त्यो 12 पढ्ने चाहिँ त्यो बसिरहने त्यो पिउन के अरे त्यो शिशु पढाउने त्यो न ऊ त त्यो फेर्नु पर्छ त्यो उयोहरूले
यो फेर्ने हाम्रो दिदीबहिनी सबै पछाडि हट्छ, बाहुनले खाइसक्यो 6000बाट खाएको अहिले 15,000 पुग्यो, उसले कहाँ सोध्छ अब,
त्यो हुनु त त्यो हुनु भएन क्या अब यहाँको
हो कि होइन भन्नु त? बाहुनी छ
मगर्नी हो, तर उसले नपढेको अरू चाहिँ के गरेछ, बच्चा अर्कोको बच्चा पनि राम्ररी उ गर्दैन रहेछ, राम्ररी क्लियर पनि गरेर पढाउँदैन भन्छ सबैले। अनि त्यही भएर हामी गाउँ समितिहरू जाँदाखेरि त्यो कुराहरू गर्दाखेरि पनि त्यही भएर
त्यही 6000 पुग्यो 15,000 उठाउने, 15,000सम्म पुर्याउने पैसा भनेर हामीले कम्ती कुरा उठाएको नि त पालिकातिर त हामीले त्यो भएन, त्यति जागिरले भएन। कम्तीमा पनि यसरी दुःख गरिसकेको महिनाभरिको हेर्नु त 6000 रुपियाँ भाग लाउँदाखेरि त दिनको 200 रुपियाँ रहेछ। 200 रुपियाँ दिनदिनै तपाईँहरूले पराल काटे पनि 6000 हुन्छ नि त होइन। तर त्यो मास्टरनी पेसाले मास्टरनी पैसा चाहिँ काठमाडौँमा बस्यो भने त कोठा भाडा तिर्न नै आउँदैन नि।
हुन्छ।
हाम्रो कोठा भाडा 8000 छ है।
आउँदैन, खान जानु पर्दैन।
म काठमाडौँमा बस्छु, मेरो दुईवटा छोरी छ, दुइटै के अरे स्कुलमा पढ्छ बोर्डिङमा, बुढीले काम गर्छ अलिअलि। कोठा भाडा 8000 छ, अनि 6000 जागिर खाएर त के गर्नु जाने? अब त्यहाँ फेरि पानी पनि किनेर खानुपर्छ
हामीले त कति भने अनगिन्ती, हामी त
होइन? होइन, हाम्रो त हुँदैन।
हाम्रो त अनगिन्ती त नि, त्यही भएर कहिले पनि तलब नपाउने अनगिन्ती हो हामी त।
यसमा चाहिँ हामीले चाहिँ पाउने भने नि सबैजनाले पाउनु पऱ्यो भन्ने हाम्रो
चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको छैटौँ राष्ट्रिय महाधिवेशन मोरङको लेटाउँ जाउँ भन्ने यो पुरानो हामीले पम्पलेट देख्न सकिन्छ। अब जय मङ्गोल, सम्पूर्णमा जय मङ्गोल। हामी चाहिँ आजको बास तेतेने भन्ने ठाउँमा जाँदैछौँ। मङ्गोल नेसनल अर्गनाइजेसनको 36औं स्थापना दिवस सभ्य र भव्य बनाउनको निमित्त जिल्ला सभा गोर्खाको अध्यक्ष एम गुरुङ र म मनकुमार थापा मगर चाहिँ हामी शहीद लखन गाउँपालिका घुम्ने क्रममा आज शहीद लखन गाउँपालिका 2 नम्बरतिर जाँदैछौँ। हामी 7 6 5 4 हुँदै अब 2 3 मा जाँदैछौँ। यहाँ चाहिँ हामी दुईजना मात्रै छौँ, देख्न सक्नुहुन्छ। हामी चाहिँ यो आज ताक्लुङ 3 मानेदेखि मनकामना साइड यो मोटर बाटोमा चाहिँ हामी पैदल यात्रा गर्दै आज हामी चाहिँ ठ्याक्कै यो तिउरे भन्ज्याङ भन्ने स्थान नजिकै आइपुगेका छौँ। यसलाई चाहिँ भातचौर पनि भन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यसलाई चाहिँ तिउरे भन्ज्याङ अथवा अहिलेको नाम चाहिँ नयाँ धारा पनि भन्छ। यो हामी चोके बाटोमा आइपुगिसकेका छौँ। हामी यहाँबाट राइट लाग्यो भने चाहिँ शहीद लखन गाउँपालिका 1 नम्बर वडा कुसुन्डे, गैरी गाउँ, दिपलिङ हुँदै हामी लक्ष्मी बजार पनि निस्किन सकिन्छौँ भने यो बाटोबाट चाहिँ त्यस्तै गरी हामी चाहिँ 10 किलो स्याउली पनि निस्किन सकिन्छ। यो मोटर बाटो देख्न सक्नुहुन्छ। र यताबाट सिधा जाँदाखेरि चाहिँ मनकामना पुगिन्छ। यहाँबाट चाहिँ तल शहीद लखन 2 नम्बर वडा, यो तपाईँहरूले देख्नुभएको चाहिँ यो शहीद नम्बर 2 नम्बर वडा हो, शहीद लखन गाउँपालिका। यहाँ चाहिँ यो मेरो गाउँ पनि हो, तर यहाँ गाउँ चाहिँ ठ्याक्कै नदेखिने भएकोले तपाईँहरूलाई देखाउन असक्षम भएँ, त्यसको लागि क्षमा प्रार्थी चाहन्छु।